सरकारले अनन्त कृषि सम्बन्धी अध्यादेश स्थगित गर्ने भएको छ। सरकारले जारी गरेका 6 अध्यादेश पास हुने अवस्था नआएपछि भूमि सम्बन्धी अध्यादेश तत्काललाई स्थगित गरेर बाँकी 5 अध्यादेश अगाडि बढाउने निर्णयमा सत्तारूढ दलहरू पुगेका छन्। नेकपा एमालेमा प्रमुख सचेतक महेश बर्तौलाले भूमि सम्बन्धी अध्यादेश बाहेक 5वटा अध्यादेश संघीय संसदका दुवै सदनबाट स्वीकृत गराउने गरी पेश गरिने जानकारी दिनुभयो। उहाँले भूमि सम्बन्धी अध्यादेशको विरोध गरिरहेको सत्तारूढ दल नेपाल जनता समाजवादी पार्टीले पनि 5 अध्यादेश पास गर्न सहमति भएको जनाउनुभयो। यसैगरी जसपाका नेता मनिष सुमनले पनि भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य 5 अध्यादेशमा पार्टीको आपत्ति नरहेको जनाउनु भएको छ। उहाँले भूमि सम्बन्धी अध्यादेश फिर्ताको मागमा भने पार्टीको अडान कायमै रहेको बताउनुभयो। बाँकी 5 अध्यादेश पास गर्न सरकारलाई साथ दिने उहाँको भनाइ छ। प्रतिनिधि सभामा अध्यादेश पास गर्न सरकारलाई सहज भए पनि राष्ट्रिय सभामा जसपाबाट 3 जना सदस्य रहेकोले जसको सहमति बिना अध्यादेश पास गर्न सरकारलाई मुस्किल थियो। तर जसपाले भूमि सम्बन्धी विधेयक कुनै हालतमा स्वीकार नगर्ने बताउँदै आएको थियो। सरकारले प्रतिनिधि सभा भोलि र राष्ट्रिय सभामा पर्सि अध्यादेश पेश गर्ने तयारी गरेको छ।